हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. मेरो नाम सन्दीप बस्नेत। अब I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामी यता सबै सन्चै आरामै हो, होटलको कामहरू सकाएर अहिले यता उ भइरहेको गाइज। के भनेपछि अस्ति मेरो चाहिँ के भन्न खोजेको भन्दा साथीहरू सबैजनालाई है, मेरो युट्युब च्यानल चाहिँ अस्ति भर्खर ह्याक भइरहेको छ।
दाइ, एउटा बोतल पानी लिएर ल, चिकनको बोतलमा।
एउटा बोतल त्यो बाहिर छ दाइ, हस् म ल्याएर आउँछु। अस्ति भर्खर मेरो एउटा युट्युब च्यानल चाहिँ, मेरो मेन युट्युब च्यानल चाहिँ ह्याक भइरहेको गाइज। त्यसको कारण के भन्न गइरहेको भन्दा अब त्यो ह्याक किन भएको नि अहिले बताउँछु मैले है। मेरो जुन थियो सन्दीप बस्नेत भ्लग युट्युब च्यानल, उसबाट चाहिँ मैले भ्लगहरू अपलोड गरिरहेको थिएँ गाइज, लगभग 6-7 महिना अगाडिदेखि नन स्टप होइन। त्यसपछि चाहिँ अब मैले त्यो अस्ति झन्डै एक साता अगाडि चाहिँ त्यो युट्युब च्यानल ह्याक भइरह। अब ह्याक किन भएको भन्दाखेरि गाइज होइन, त्यो त मेरो नि लापरवाही छ अलिकति। किन भन्दाखेरि मैले त्यो गेमको लागि भनेर एकजना जीवन दाहाल जुन जसको घरमा उहाँ खोटाङ होइन, उसलाई चाहिँ इमर्जेन्सी परिरहेको थियो कि गाइज कति बेला अलि धेरै अगाडि, केही 6-7 महिना अगाडि। त्यति बेला चाहिँ इमर्जेन्सी पर्यो, भाइ लौ न किनिदेऊ मेरो च्यानल। अब च्यानल भन्दा उसको सानो च्यानल थियो, त्यसमा मैले मतलब त्यसको गेमको लागि किनेर त्यो च्यानल मैले त्योदेखि नै भ्लगहरू अपलोड गरिदिइरहेको थिएँ गाइज। अब आजभोलि त ऊ दुबईमा छ, दुबई गइसक्यो विदेश होइन। मैले त्यो च्यानलदेखि भ्लगहरू अपलोड गर्दाखेरि के भयो भनेपछि अस्ति चाहिँ मेरो अब त्यसको जिमेलहरू त्यसलाई सब थाहा थियो नि, अब मतलब प्रायः थाहा नभयो नि, अब अरू त पासवर्डहरू चेन्ज गर्नुपर्ने जो गरिरहेको थिएँ गाइज मैले। अब जो भयो नि फेरि मैले अस्ति एनसेलको सिमहरू हुन्छ भन्ने थाहा पाएँ नि जति बेला त्यो बन्द हुँदैन नि, त्यसको डरले मेरो नागरिकता थिएन। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि उसको जीवनको नागरिकता थियो नि, मैले चाहिँ जीवनको नागरिकताबाट चाहिँ सिम झिकालिरहेको थिएँ एनटिसीको। त्यो नै गुगलहरूमा प्रायः गुगलमा लगइन गर्दै थियो कि, त्यसको लागि अब म चाहिँ लगइन गरेर गाउँ गइरहेको थियो। अब मैले त्यो सिम नि लगइन गरेपछि गुगलमा त्यो चाहिँ आवश्यक नपर्दाखेरि मतलब त्यो गुगलहरूको लागि मात्र र अरू कामको लागि राखेर अनि म्यान चाहिँ मेरो एनसेलको अर्को सिम चलाइरहेको थियो। त्यसपछि चाहिँ म गाउँ गइसकेपछि अब झन्डै अस्ति भनौँ न कति कति टाइम अगाडि नै हिजो के टपहरू अहिले अस्ति अस्ति भर्खर अब त्योबाट चाहिँ ऊ भइसक्यो, त्यो च्यानल ह्याक भइसक्यो। अब मेरो हाम्रो साथीहरू सबजना यतातिर अहिले हामी सबजना कामसाम सकाएको के गाइज होटलतिर, त्यसरी बसिरहेको किन भन्दाखेरि अब मलाई लास्टै झ्याउ लाग्यो कि अब भ्लगहरू नबनाएर यत्तिकै उ गर्दाखेरि म खाली टाइममा प्रायः भ्लगहरू बनाएर आउँछु नि, त्यसैले त्यो च्यानल लगभग मोनिटाइज भइसकेको च्यानल हो गाइज। 1600 सब्सक्राइबर पुगिसकेको थियो र अब केही टाइम वाच टाइम पुग्नु बाँकी थियो त्यो भिडियोको लागि, त्यो युट्युब च्यानल मोनिटाइज गर्नको लागि गाइज। अब त्यो त्यत्तिकै भयो, त्यो च्यानल ह्याक भइसक्यो। यो नै हो गाइज। अब मेरो भिडियोहरू चाहिँ यही सन्दीप बस्नेत भ्लगरको च्यानल खोलिरहेको छु, योबाट नै आउँछ गाइज हाम्रो भ्लगहरू। अब हेरेर साथ दिइदिनु होला। पुरानो साथीहरू कति हुनुहुन्छ, अब जोसँग पुग्छ, जो जतिले हेर्नुहुन्छ हेरिदिनु होला गाइज। हेरेर अब मेरो नयाँ च्यानल हो, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब डेली भ्लगहरू चाहिँ अब यसबाट नै आउँछ गाइज। अहिले मेरो नाम चाहिँ सन्दीप बस्नेत होइन, आजभोलि चाहिँ म हाल काठमाडौँमा बस्छु रोजगारको सिलसिलामा। हामीहरू चाहिँ होटेलमा हो, होटेलमा को किचनको काम हो हामीहरूले गर्ने। त्यही गर्दाखेरि नै मैले काठमाडौँदेखि नै सुरु गरिरहेको थिएँ भ्लग अपलोड गर्न, मतलब त्यही नै अस्ति च्यानल ऊ भइसक्यो गाइज। त्यतिकै लागि मात्र मेरो यो चाहिँ नयाँ च्यानल हो। अब योबाट नै आउँछ भ्लगहरू। पहिले जति थियो त्यो भिडियोहरू त सबै डिलिट भइसकेको छ। जुन मेरो पहिलेको त्यो आइडी थियो नि, त्यो मेरो अकाउन्ट, त्यो युट्युब च्यानल, त्यसबाट चाहिँ अहिले अरू मिस्टर माइन्ड हेरेर हेर्न नै सक्नुहुन्छ। हेर्नु पऱ्यो भने चाहिँ किन ह्याक भएको भन्दाखेरि नि त्यो अहिले चाहिँ मेरो त्यो च्यानल ह्याक भएर त्योबाट चाहिँ ऱ्यापहरू अपलोड भइरहेको छ। मिस्टर माइन्ड सर्च गरेर पनि आउँछ। माथि चाहिँ मेरो फोटो छ अनि तल चाहिँ मेरो भाइको र मेरो फोटो छ। त्यहाँदेखि यता चाहिँ यसको भर्खर अस्ति उनी गरिरहेको छ, एउटा ऱ्याप नि अपलोड गरिरहेको रहेछ हेरेको, त्यहीबाट हो गाइस। त्यसो च्यानल अब मैले नै अब जो पायो उसैको खासमा विश्वास नगर्नुपर्ने, अब साथी नै त हो भनेर विश्वास गऱ्यो। अब फेरि इमर्जेन्सी पऱ्यो भनेर नि मैले सानो थियो कि च्यानल नै सानो थियो, अब गेमको लागि नै लगिरहेको थियो, त्योबाट नै अब उसले नै अस्ति भर्खर वहीँबाट ह्याक गरेछ गाइस। अब जो गर्नु जो भन्नु भनिसकेछ, अब के के गर्नुपर्छ पछि गर्ने भनेको कुरो भेटेर गरौँला गाइस, के गर्ने कसो गर्ने है, अब के गर्दा ठिक होला। अब त्यत्रो च्यानल नै अब झन्डै मेरो त अब 6-7 महिना काम गरिरहेको थिएँ नि नन स्टप, त्यो च्यानल नै ऊ भइसक्यो, अब के भनौँ ह्याक नै भइसक्यो। अब त्योबाट त आउँदैन, त्यहाँको भिडियोहरू नि पुरै पुरै डिलिट भइसकेछ। अब यसबाट नै आउँछ गाइस।
केही टाइम पछि अब यसबाट नै नन स्टप भ्लगहरू अपलोड हुन्छ, हेरेर साथ दिइदिनु होला गाइस। च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो नै यो च्यानल यही हो। बाई बाई, ख्याल गरिदिनु होला आफ्नो। अब अर्को भ्लगमा छिटै भेटौँला। अब योबाट नै आउँछ, मेरो पहिलेको भ्लगहरू चाहिँ भेटाइ हराइसक्यो सब, अब नयाँ आउने भएर चाहिँ यसबाटै आउँछ, हेरेर साथ दिइदिनु होला।